दुश्मनी बढाउनुको लागि चाहिँ हामीले केही गर्नु पर्दैन, न त उसँग झगडा गर्नुपर्छ, न त लडाइँ गर्नुपर्छ। बस हामीले केही मात्रामा हैन उन्नति मात्र गरेर देखाउनुपर्छ। हाम्रो नजरदेखि अदृश्य रूपमा बसेको त्यो दुश्मनहरू जसले अगाडिबाट चाहिँ मिठो मिठो कुरा गरेर पछाडिबाट चाहिँ खुट्टा तान्ने, आरिस गर्ने हैन, हाम्रो कुरा काट्ने काम गरिरहेका हुन्छन्। यस्तो दुश्मनहरू पनि हामीले धेरै देख्न सक्छौँ। बस हामीले यसको लागि चाहिँ केही उन्नति मात्र गरेर देखाउनुपर्छ र अरू हामीले दुश्मनको लागि चाहिँ, दुश्मनी बढाउनुको लागि चाहिँ केही लडाइँ झगडा गर्नु पर्दैन। र अर्को पनि के छ भन्दाखेरि कसैलाई परेको बेलामा हैन, हुन त सबैलाई भनेको होइन, हाम्रो गोर्खा समाजलाई नै भनेको होइन, सबैलाई भनेको, तर कतिजना अहिले हाम्रो जुन चाहिँ समाज बिग्रिँदै गइरहेको छन् हैन, यही कुरालाई लिएर बनाएको हो। र के भन्दाखेरि दुःख परेको बेलामा पैसा माग्न जान्छ सापट्टि हैन, अब त्यो दुःख देखेर दिन्छन् कतिजनाले, मसँग पनि भएको छ कतिपल्ट यस्तो हैन। दुःख परेको बेलामा पैसा माग्नु जान्छ, तर फर्काउने बेलामा जब मलाई चाहिन्छ पैसा हैन, मैले माग्दाखेरि चाहिँ लास्टमा के हुन्छ, पैसा होइन। कतिजनाले त फर्काउनुहुन्छ, तर कतिजना चाहिँ रिस उठ्छ क्या, मैले मेरो पैसा दिनु परेको जस्तो गरेर, उसले चाहिँ मेरो पैसा माग्दैछ भनेको जस्तो गरेर, मैले त मेरै पैसा मागिरहेको हुन्छु होइन, मलाई परेको बेलामा मैले मागिरहेको हुन्छु, त्यति बेला के हुन्छ, दुश्मनी बढेर जान्छ। माग्ने बेलामा त मायालाग्दो अनुहार लगाएको हुन्छ, तर थाहा छैन होइन, दिने बेलामा चाहिँ के भएर होला, दिमाग तातिएर आउँदो रहेछ, त्यहाँबाट दुश्मनी सुरु भइहाल्छ। तपाईँले पनि देख्नुभएको होला यस्तो है। पहिला हाम्रो गाउँठाउँतिर चाहिँ यस्तो हुन्थेन, तर आजभोलि धेरै हुन थालिसकेको छ र दुश्मनी बढाउनु चाहिँ यही हो। र मैले केही दिन अगाडि चाहिँ पोस्टमा होइन, मेरो फेसबुकमा सेयर गरेको थिएँ, अमेरिकाको दुश्मनहरू भयो, यो चाइना भयो, नर्थ कोरिया, रसिया भयो, रसियाको दुश्मन भयो अमेरिकाहरू भयो होइन, यस्तो छ, युरोपियन कन्ट्रीहरू भयो। भारतको दुश्मन चाहिँ पाकिस्तान, अजरबैजानहरू भयो। र हाम्रो गोर्खा जातिको दुश्मन चाहिँ कोही हुँदैन। गोर्खा जातिको दुश्मन चाहिँ हाम्रै माथिल्लो घर, तल्लो घर, ओरो पोलो, ओलो घर, पोलो घर होइन, धेरै टाढो हुँदैन हाम्रो गोर्खा जातिको दुश्मन चाहिँ, त्यहीँ वरिपरि हुन्छ, जो चाहिँ हामीलाई सधैँभरि चाहिन्छ, उनीहरू नै हाम्रो दुश्मन हुन्छ है। कुरा काटिरहेका, यसले एउटा ग्रुपले अर्को ग्रुपको, अर्को ग्रुपले अर्को ग्रुपको होइन, टुक्रा टुक्रा भइसकेको छ हाम्रो जाति। एकदमै रिस गर्ने के हुन्छ, को हुन्छ, आफ्नै जाति हुन्छ होइन। यताउता लडाइँ परे को को भन्दाखेरि आफ्नै गोर्खा जाति हुन्छ। र यो कुरो मैले अझै पनि सेयर गरिरहेको छु क्या, म धेरै ठाउँहरू गएँ होइन, काम गरिरहेको छु, सबै ठाउँ जाँदै काम गर्छु। झगडा चाहिँ हाम्रो अरूसँग हुँदैन रहेछ क्या, गोर्खा जातिको झगडा चाहिँ। दुबईमा गएँ, झगडा भयो कसैसँग, को को झगडा भयो, आफ्नै आफ्नो जाति होइन। इन्डियामा गएँ, साउथ इन्डियातिर काम गर्नु गएँ, को को झगडा भयो, आफ्नै आफ्नो जाति। अहिले यतातिर म छैन, नराम्रो भइरहेको, अब यतातिर पनि त्यस्तै छ। मैले हाल इजरायलमा काम गरिरहेको छु, यहाँ पनि छ है त्यस्तो कुरा काट्नेहरू धेरै छ, आफ्नै जाति। र त्यसै कारण म भन्दैछु कि हाम्रो गोर्खा जातिको दुश्मन चाहिँ गोर्खा नै छ भनेर। अरू कसै कहीँ जानु पर्दैन हामीले गोर्खा उयो दुश्मन खोज्नुको लागि चाहिँ, हाम्रै वरिपरि छ, टाढो टाढो पनि होइन, आफ्नै वरिपरितिर हुन्छ। र हाम्रो युनिटी चाहिँ एकदमै हराएर गइसकेको छ होइन। थाहा छैन आउने दिनहरूमा के भएर जान्छ। पहिला हामी एउटा र्यालीतिर भन्थ्यौँ नि, नारा लगाउँथ्यौँ नि, स्लोगन, सम्पूर्ण गोर्खा एक हौ भनेर। त्यो होइन, अहिले चाहिँ टुक्रा टुक्रा भइसकेको छ हाम्रो गोर्खा जाति। एउटै गाउँभित्र 50-60 घर छ भने 10-15 ग्रुप, अर्को ग्रुपले अर्को ग्रुपको कुरा काटिरहेको होइन। आज हाम्रो गोर्खा समाज यस्तै भइरहेको छ। टिस्टा रङ्गीत सुक्दैन भन्थ्यो है, गोर्खे कहिले झुक्दैन भन्थ्यो, टिस्टा रङ्गीत सुक्दैन, गोर्खे कहिले झुक्दैन भन्थ्यो। अहिले पैसाको लागि लम्पसार परिरहेका छन्, गोर्खा एकता भुलेर, गोर्खा समाज आफ्नो जातिलाई भुलेर होइन, यस्तो भइसकेको छ आजभोलि हाम्रो समाज। केही मैले भनिहालेँ अघि होइन, रिस गर्ने कोही हुँदैन, हामीले केही उन्नति मात्र गर्नुपर्छ। दुश्मनहरू वरिपरि धेरै निक्लिन्छ, त्यसले राम्रो गर्यो म जतिको त्यति नै भन्ने तिनीहरूको सोच हुन्छ कि है। मेरो चाहिँ सोच के छ भन्दाखेरि सबैको राम्रो होस् होइन, सबै राम्रो होस्, गाउँ डेभलप होस् भन्ने होइन, सबैको अब यस्तो मेरो चाहिँ यस्तो सोच हुन्छ, सबै घरबाट होइन उन्नति गर्दै गएपछि सबै गाउँ डेभलप हुँदै जान्छ बिस्तारै बिस्तारै भन्ने एउटा सोच हुन्छ, मेरो चाहिँ सोच छ। तर थाहा छैन कतिजनाको चाहिँ यस्तो हुँदो रहेछ कि त्यो अघि बढ्यो म जतिको त्यति, अब त्यसको खुट्टा तान्नुपर्छ भने त्यहाँदेखिको खुट्टा त डाइरेक्ट तान्नु सक्दैन, यहाँबाट अल्लो घर गयो, पल्लो घर गयो, त्यो त्यस्तो, त्यो त्यस्तो, फल्ना त्यस्तो, फल्ना त्यस्तो, यस्तो त्यस्तो भनेर कुरा काट्न थाल्दो रहेछ। र यो दुश्मनी चाहिँ एकदमै खतरनाक हो, जो चाहिँ तपाईँको अगाडि मिठो मिठो कुरा गरेर होइन पछाडिबाट चाहिँ कुरा काट्ने हुन्छ। यो चाहिँ सबैभन्दा ठुलो दुश्मन हो। चाहे हामी कोहीसँग होइन कसैसँग झगडा गरेर लडाइँ गरेर एक दुई दिन बातचित गर्दैनौँ, तर त्यो दुश्मनी चाहिँ सधैँको लागि हुँदैन, फेरि कुनै दिन मिल्नुपर्छ होइन। केही क्षणको लागि त दुश्मनी बढेको भनेर हामी एक दिन मिल्नुपर्छ। त्यो केही कुरोले होइन केही बात नमिलेर झगडा भएको हुन्छ, सायद त्यस्तोसँग चाहिँ हामी पछि एक हुन सक्छौँ। तर यो पछिबाट कुरा काट्ने छ नि, जो चाहिँ कुरा काट्ने, खुट्टा तान्ने, खन्जर घोप्ने, अगाडिबाट चाहिँ मिठो मिठो बोलेर यस्तो दुश्मनीहरूसँग चाहिँ सकिँदैन, उनीहरूलाई सम्हाल्नै सक्दैन है, सम्हाल्नु नै सक्दैन। र यहाँ यस्तोदेखि चाहिँ, यस्तो दुश्मनीहरूदेखि चाहिँ हामी एकदमै होसियार बस्नुपर्ने रहेछ। क्षमा पनि चाहन्छु म तपाईँहरूबाट होइन, किनभने आज मैले आफ्नै गोर्खा जातिप्रति यस्तो कुराहरू राखेको छु, तर एकदमै सही कुरो हो है। यो कुरा सुनेर देखेर कतिजनालाई त नराम्रो लाग्नु सक्ला है, तर जसले यस्तो सोच्छ उहाँलाई नै यस्तो लाग्छ, जसले राम्रो सोच्छ ठिकै हो भन्ने उहाँलाई त एकदमै राम्रै लाग्छ होइन। किनभने मैले त सल्लाह मात्रै दिएको हो, किनभने हाम्रो गोर्खे समाज बिग्रिँदै गइरहेको होइन, हाम्रो आजभोलि हाम्रो टुक्रा टुक्रा हुँदै गइरहेको गोर्खा समाज देख्दाखेरि दुःख लागेर यो भिडियो बनाएको। र म सबैलाई फेरि एकपल्ट भन्न चाहन्छु होइन, रिस राग चाहिँ कसैसँग पनि नगरिदिनु होला, आफ्नै गाउँठाउँमा बसेर होइन, वरिपरि बसेर। किनभने तपाईँलाई काम परेको बेलामा काम लाग्ने भनेको म नै हुन्छु, मलाई परेको बेलामा तपाईँ हुनुहुन्छ होइन। तपाईँलाई दुःख परेको बेलामा म हुन्छु, मलाई दुःख परेको बेलामा तपाईँ हुनुहुन्छ है। त्यही कारण हामी एक हौँ, एउटा गाउँठाउँमा बसेर होइन, गाउँठाउँमा बसेर एक हुँ भनेर म सबैलाई निवेदन गर्छु। र दुश्मनी चाहिँ आफ्नै गाउँठाउँ वरिपरिसँग नगरिदिनु होला। जे पनि भइरहेको हुन्छ राम्रै भइरहेको हुन्छ होइन। जस्तै अहिले म गरिरहेको छु नि, काम गरिरहेको छु होइन, पछि म गाउँमै बसेर होइन गाउँको लागि केही गर्छु भन्ने मेरो एउटा सपनाहरू छ। तर हाम्रो गोर्खा समाज त यसरी नै पछाडि टुक्रा टुक्रा हुँदै गएर होइन, हारिस गरेर खुट्टा तान्ने यस्तो देख्दाखेरि साह्रै दुःख लाग्छ। र फेरि पनि म अन्तमा तपाईँलाई भन्न चाहन्छु है, यस्तो नगरिदिनु होला। तपाईँकोमा मनमुटाउ भएको छ भने तपाईँले कुरा क्लियर राख्नु होला होइन, मनमुटाउ भएको छ भने तपाईँले कुरा क्लियर राख्न सक्नुहुनेछ। तर हामीले केही पनि भनेको छैनौँ होइन, कसैले पनि केही भनेको छैन, तर पनि यसरी आरिस गरिरहने, कुरा काटिरहने एकदमै नराम्रो बानी हो। हाम्रो गोर्खा समाजमा टुक्रा टुक्रा भइरहेका छन्, लडाइँ कोसँग भइरहेका छ, गोर्खा गोर्खा सक्दैन, दार्जिलिङदेखि बाहिर गएर गर्नु सक्दैन, आफ्नो जग्गादेखि अर्को ठाउँ है। खालि रिस राग आरिस कुरा काट्ने भनेको गाउँ आफ्नै ठाउँमा मात्रै हो, अनि लडाइँ झगडा भन्ने आफ्नै जग्गामा मात्रै हो, बाहिर सक्दैन। र म सबै गोर्खा जातिलाई फेरि पनि भन्न चाहन्छु, सबै एक सूत्रमा बाँधिनु होला होइन, बाँधिनु होला। आउने फ्युचर धेरै छ होइन, समय आउने पिँढीले होइन अझ आउने दिनहरूमा टुक्रा टुक्रा भएर नजाओस् है। र यसमा धेरै षड्यन्त्रहरू पनि छ, षड्यन्त्रहरू पनि रचिसकेका छन् हाम्रो गोर्खा जातिलाई टुक्रा टुक्रा बनाउनुमा, पोलिटिक्स पार्टीदेखि लिएर होइन। र म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, यसरी टुक्रा टुक्रा चाहिँ नबनिदिनु होला। फ्युचरमा होइन, आउने दिनहरूमा हामीलाई गाह्रो पर्दै जान्छ।